कमल थापा सहित साथीहरूलाई चाहिँ तत्काल रिहाई गरिएन भने हामीहरूले सशक्त ढङ्गबाट चाहिँ प्रतिकारमा चाहिँ आउँछौँ।
यो आन्दोलन सकिँदैन। यो आन्दोलन जब राष्ट्र हिन्दू राष्ट्र पुनर्स्थापित हुँदैन, जब यो मुलुक गणतन्त्र बिन र सङ्घीयता खारेज गर्न सकिँदैन, धर्मनिरपेक्ष खारेज गर्न सकिँदैन र आम देशका यो दलाल जो हत्याराहरूले जुन 17-18 वर्षदेखि यो राज्य सञ्चालन गरिराखेका छन्, यी हत्यारा भ्रष्टहरूलाई यो देशबाट जब निकालिँदैन तबसम्म यो आन्दोलन जारी रहन्छ।
नवीन समझदारी हुँदैन। अस्तिसम्म चाहिँ नवीन समझदारी भन्ने एउटा दृष्टिकोण अगाडि सारिएको हो। अब तस्करहरूसँग लुटेराहरूसँग नवीन समझदारी हुँदैन। सडकले निर्धारण गर्छ नेपालको राजनीतिक व्यवस्था कस्तो हुने, त्यहीँबाट हामी चाहिँ नयाँ राजनीतिक व्यवस्था खडा गरेर देशलाई अगाडि बढाउँछौँ।
समातिएका साथीहरूलाई तत्काल रिहा गरिएन भने यो आन्दोलनले आँधीबेरी सिर्जना गर्छ।
मेरो अध्यक्षले हेलिकप्टर तयार पार्नु भन्नुभएको छ, हेलिकप्टर पनि भाग्न छुट छैन, अब यो कस्टडीमा राखिनेछ।
यो सरकारलाई हामीहरू चुनौती समेत दिन चाहन्छौँ कि तत्काल तपाईँहरू सचिनुहोस् र तत्काल तपाईँहरू चाहिँ ठिक ठाउँमा आउनु भएन भने यो आन्दोलनले आँधीबेरी सिर्जना गर्छ।
यो देशलाई लुटेको छ, तस्करी गरेको छ, कोही मान्छे बाँकी रहँदैन।
स्वागत छ यहाँलाई।
धन्यवाद।
जसरी आज तपाईँहरू शान्तिपूर्ण आन्दोलन गरिराख्दा प्रहरीबाट दमन भयो तपाईँहरूमाथि, कमल थापा लगायत थुप्रै दर्जनौँ व्यक्तिहरू पक्राउ परिसक्नु भएको छ, के भन्न चाहनुहुन्छ अहिले सरकारलाई?
सर्वप्रथम त चाहिँ हाम्रो शान्तिपूर्ण ढङ्गबाट आन्दोलन अस्ति आज चारौँ दिनको स्थानमा हामीले यहाँ नक्सलमा चाहिँ जम्मा हुने र हामी त्यहाँबाट अगाडि मुभ हुने हाम्रो त्यो कार्यक्रमको सेड्युल थियो। र जसरी अहिले गृहमन्त्री अथवा यो प्रधानमन्त्री, यो सरकार गठबन्धन सरकारले जसरी अहिले राप्रपा नेपालका अध्यक्ष पूर्व उप प्रधानमन्त्री समेत रहनुभएका मान्छे कमल थापालाई लगायतका अन्य साथीहरूलाई हिरासतमा लिएको छ पुलिसको उसमा। र मूलत यो सरकार हेर्नुहोस्, यो अभिभावकविहीन भएको अवस्था छ। सरकार जब हामी राष्ट्रवादी आन्दोलन जब शान्तिपूर्ण ढङ्गले अगाडि बढिराखेको अवस्थामा सरकारले यसरी दमन गर्नु भनेको कि सरकारले एउटा ठुलो विद्रोह नै खोजेको, ठुलो हिंसा नै खोजेको भन्ने यो कुरा हामीले प्रष्ट बुझेका छौँ। अब हामी आन्दोलनको मोडालिटी र आन्दोलनको स्वरूप परिवर्तन गरेर अब हामी अगाडि बढ्ने हाम्रो मानसिकता बढेको छ।
अब तपाईँ के विद्रोहमा जाने तयारीमा तपाईँहरू?
अब अहिलेसम्म सरकारले हामीले शान्तिपूर्ण ढङ्गबाट कार्यक्रम गर्दाखेरि नारायणहिटीमा हिजो निषेधाज्ञा जारी गर्यो। अब अरू अरू कुन कुन ठाउँमा निषेधाज्ञा जारी गर्ने सरकारले गरिराखेको अवस्थामा जहाँ हामीले एकजना अहिलेसम्म कहीँ घाइते नभएको अवस्थामा आज आएर एकजना मान्छे पक्राउ गर्नेदेखि लगेर लठीचार्ज गर्ने काम गरिराखेको अवस्थाहरू छ। कतिका हात बाँचिया छन्, कतिको टाउको फुट्या छ, कति कमल थापालाई हिरासतमा लगेको छ।
जसरी तपाईँहरूले आन्दोलन गरिराख्दा तपाईँहरूको आन्दोलनमा घुसपैठ भएको पनि आरोप लागेको छ, के हो कुरो यो चाहिँ?
यो अब यत्रो यो हजारौँ हजारौँ उपस्थितिमा अब बिचमा घुसपेट हुने अवश्य नै यो केपी ओली, प्रचण्ड, यो काङ्ग्रेस कम्युनिस्ट जस्ता पार्टीहरूले केही अराजक कार्यकर्ता आफ्ना कार्यकर्तालाई घुसाएर चाहिँ यसलाई चाहिँ शान्तिपूर्ण ढङ्गबाट अगाडि बढेको आन्दोलनलाई यसलाई चाहिँ कता कता चाहिँ विद्रोहतर्फ लैजानका लागि या चैत 15 को जस्तो बनाउने त्यतिखेर उहाँहरूले गरेको, अहिले पनि त्यो गर्नका निमित्त उहाँहरूका प्रयासहरू धेरै भइराखेका छन्। तर हाम्रा आम कार्यकर्ताहरू, नेताहरू अथवा आन्दोलनमा सहभागी भएका मेचीदेखि महाकालीसँग युवाहरूले अहिले सशक्त रूपमा के छन्, हामीले त्यसको निगरानी गरेका छौँ र जहाँसम्म त्यो हुन पाएको छैन, तर पनि यहाँ घुसपैठ भइराखेको अवस्थामा छ। तर यो हामीले अहिले चाहिँ सूक्ष्म तरिका दृष्टिकोणमा अगाडि बढेका छौँ। तर म अहिले पनि सरकारले भन्न चाहन्छु, यो शान्तिपूर्ण आन्दोलनलाई यदि हिंसाको बाटोमा र प्रहरीको लठीचार्ज गर्न खोज्छ भने भोलि यी प्रहरीका लट्ठी जस्ता 10,000 युवाहरू फ्रन्ट पेजमा, फ्रन्ट लाइनमा भएर फ्रन्ट लाइनमा 10,000 युवाहरूले लट्ठीसहित आयो भने के हुनसक्छ, हतियारसहित आयो भने के हुनसक्छ? हो, त्यो विद्रोह सरकारले खोजेको छ भन्ने कुरा आजबाट प्रमाणित भएको छ। त्यसकारणले म भन्न चाहन्छु तपाईँहरूको मिडियाबाट कि आन्दोलनमा सहभागी हुनुभएका कोही पनि साथीहरू घर नफर्किनुहोस् अथवा घर फर्किनु कुरै हुँदैन, बरु गाउँमा भएका जिल्लामा भएका मान्छेलाई थप काठमाडौँमा बढाउनका निमित्त म अपिल गर्न चाहन्छु। र सम्बन्धित निकायलाई पनि यो जुन हाम्रो कमान्डरहरू छन्, यो व्यवस्थापनको चाहिँ आन्दोलनमा उपस्थित भएका व्यवस्थापन उपस्थित भएका आम कार्यकर्ताहरू, आन्दोलनकारीहरूलाई परिवर्तन खोजेका जनता कार्यकर्ताहरूलाई, जनताहरूलाई चाहिँ व्यवस्थापनको बाटोमा अलग प्रभावकारी गरिदिन पनि म आग्रह गर्न चाहन्छु। कोही मान्छे घर नफर्किने। भोलि हेर्नुहोस् 20,000 युवाहरू, म तपाईँलाई भन्छु फेरि 20,000 युवाहरू अहिले पनि यहाँ 10,000 भन्दा बढी युवा छन्। 10,000 युवाहरू अहिले अगाडि आएर कुनै खालका हतियारहरू लिएर आयो भने, अथवा लट्ठी अथवा केही बोकेर आयो भने अब यो पुलिसको लट्ठीले भ्याउँछ, यो गणतन्त्रको लट्ठीले भ्याउँछ? भ्याउँदैन। त्यसैले राज्य पुलिस भनेको हाम्रो पनि सेक्युरिटी हो। जनता आम नागरिकको करबाट चलेको उहाँहरूले भत्ता खाइरहनु भएको छ, जागिर खाइरहनु भएको छ, तर देशको सुरक्षा गरिरहनु भएको छ कि एकजना गणतन्त्रका नेता कार्यकर्ता अथवा यो सरकारको कुरा सुनेर शान्तिपूर्ण ढङ्गबाट चलेको आन्दोलनलाई दिवंश के अरे चाहिँ तपाईँको चाहिँ यो विद्रोहतिर जान चाहिँ लिन चाहिँ हुन्न भन्ने कुरा हामीले बुझेका छौँ।
जसरी अहिले तपाईँहरूका जति पनि व्यक्तिहरू आन्दोलनकारी जति पक्राउ पर्नु भएको छ, उहाँलाई हिरासतमा राखिएको अवस्था होला होइन, उहाँहरूलाई छोड्ने अवस्था भएन भने तपाईँहरू के गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
अब यो सुन्नुहोस्, अब यो अघि पनि हाम्रो अध्यक्षले बोल्नु भएको छ कि कमल थापा लगायत भर्खर अहिले समातिएका मान्छेहरूलाई यहीँ लिएर यहीँ कार्यक्रम उपस्थित गरायोस् भन्ने अध्यक्षले निर्देशन सरकारलाई विभिन्न निकायलाई भएको छ। तर यदि उहाँहरूलाई समातिएन भने यो सरकारले आफ्नो खुट्टामा आफै बुन्चर हाने छोडेन भने आफ्नो खुट्टामा आफै बुन्चर हान्ने भन्छ नि, त्यो धारणा सरकारले निकालेको छ। र त्यो सरकार यो यति कमजोर भएको सरकारको आफ्ना त्यो क्रियाकलापबाट यो सन्देशबाट अहिले सरकारले गतिविधि दिइराखेको छ। तर तपाईँले लेखेर राख्नुहोस्, यो आन्दोलन सकिँदैन। यो आन्दोलन जब राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापित हुँदैन, जब यो मुलुक गणतन्त्र बिन र सङ्घीयता खारेज गर्न सकिँदैन, धर्मनिरपेक्ष खारेज गर्न सकिँदैन र आम देशका यो दलाल जो हत्याराहरूले जुन 17-18 वर्षदेखि यो राज्य सञ्चालन गरिराखेका छन्, यी हत्यारा भ्रष्टहरूलाई यो देशबाट जब निकालिँदैन तबसम्म यो आन्दोलन जारी रहन्छ। तपाईँले सुन्नुहोस्, म जस्तै युवाहरू अहिले पनि तपाईँले भने 10,000 युवा छ, बलट उम्लिराखेको छ, रगत उम्लिराखेको छ, त्यो रगतको प्रतिनिधित्वको आन्दोलन भोलिबाट सुरु हुन्छ। यो आन्दोलनको स्वरूप चेन्ज हुन्छ, तपाईँ हेर्नुहोस्।
जसरी तपाईँहरू भन्नुहुन्छ भ्रष्टाचारीहरूलाई लगड्छौँ भन्नुहुन्छ तपाईँहरू, तर राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन भन्नुहुन्छ नवीन समझदारीमा आउनुहोस्, अनि नवीन समझदारीमा आयो भने राजासँग मिलेर यी राजनीतिक दलहरू फेरि मिल्यो भने सत्तामा त बस्ने उहाँहरू नै होला, अनि कसरी भ्रष्टाचारको अन्त्य हुन्छ मलाई बताइदिनुहोस् त।
होइन, एउटा भ्रष्टाचारी नहुने, भ्रष्टाचारलाई कारवाही गर्ने, नवीन समुदाय भनेको राजा राजसंस्थालाई पुनर्स्थापित गर्ने होइन, राजा पनि अड्ने होइन। जब सुन्नु,
अनि राजसंस्था पुनर्स्थापना भयो भने भ्रष्टाचारीहरूलाई, तपाईँहरूले भनेका भ्रष्टाचारीहरूलाई कारवाही होला भने तपाईँ विश्वस्त हुनुहुन्छ?
कुनै हालतमा हुन्छ लेखेर राख्नुहोस्, यो त्यतिखेर अहिले देश अभिभावक बिन अथवा कुनै पनि पार्टीमा जोडियो कुनै पनि व्यक्ति राज्यमा बस्ने हरेक निकायका, तपाईँ अदालतको कुरा गर्नुहोस्, तपाईँ अख्तियारको कुरा गर्नुहोस्, तपाईँ जुनसुकै ठाउँका कुराहरू गर्नुहोस्, या पुलिस अहिले भर्खर पनि यहाँ पुलिसहरूका ठुल्ठुला अफिसरहरू साथीहरू हेर्नुहोस् त, फोटो खिचाएर भिडियो गरेर यसो गरेर स्क्रिन गरेर साथीहरूलाई चाहिँ लिएको छ। अब त्यो हेर्नुहोस् त, त्यस्तो लट्ठी हान्ने काम त्यस्तो गर्ने, त्यो भएकोले राज संस्था जब यो देशमा पुनर्स्थापित हुन्छ, नवीन समझदारी भित्र पनि राज संस्था पुनर्स्थापित भयो भने मुलुकमा एउटा अभिभावक हुन्छ। त्यो अभिभावकले विगतका कमजोरी र कमजोरी गर्ने व्यक्ति, नेतृत्व, नेता, कार्यकर्ताहरूलाई पनि त्यसको लेखाजोखा हुन्छ, कारवाही हुन्छ र भविष्यमा पनि यो गतिविधि हुँदैनन् भन्ने त्यसमा चाहिँ हामी पूर्ण रूपमा ढुक्क छौँ भन्ने जस्तो हामीलाई लाग्छ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको परिचय?
म हिक्मत जङ कार्की, म राप्रपाको केन्द्रीय सदस्य।
जसरी आज तपाईँहरू शान्तिपूर्ण आन्दोलनमा हुनुहुन्थ्यो, तैपनि प्रहरीबाट तपाईँहरूमाथि धरपकड भयो, दर्जनौँ व्यक्तिहरू पक्राउ परिसक्नु भएको छ, कमल थापा लगायत दर्जनौँ व्यक्ति पक्राउ पर्नु भएको छ, के भन्न चाहनुहुन्छ?
हाम्रो आज घोषित कार्यक्रम थियो। यो स्थानमा हामीले कार्यक्रम गर्ने भनेर पूर्व निर्धारित नै थियो। हामी कुनै पनि निषेधित क्षेत्रमा आज प्रदर्शन गरेका थिएनौँ। प्रहरीले राखेको निषेधित क्षेत्रमा हामी गएका पनि थिएनौँ। आज जुन प्रकारबाट राप्रपा नेपालका अध्यक्ष लगायत साथीहरूलाई जसरी चाहिँ प्रहरीले चाहिँ धरपकड गरेको छ, यो सरकारले निरङ्कुशता प्रदर्शन गरेको छ, यसको हामी घोर विरोध गर्न चाहन्छौँ र तत्काल अविलम्ब समातिएका साथीहरूलाई तत्काल रिहा गरिएन भने यो आन्दोलनले आँधीबेरी सिर्जना गर्छ। र भोलिदेखि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भनिसक्नु भएको छ, रिहाई भएको नभएको अवस्थामा काठमाडौँ ठप्प पारेर चाहिँ तपाईँको आन्दोलनलाई चाहिँ निरन्तर अगाडि बढाइन्छ। यो कुरा चाहिँ यो सरकारलाई पुगोस् भनेर चाहिँ तपाईँलाई म आग्रह गर्न चाहन्छु।
तपाईँहरू के सरकारसँग बिद्रोहमा जान तयार हो? तपाईँहरू बिद्रोहमा जान तयार हो? यदि उहाँहरूलाई छोडिएन भने तपाईँहरू बिद्रोहमा जान तयार हो?
शान्तिपूर्ण प्रदर्शन गर्न पाउने हाम्रो संविधानले दिएको अधिकार हो। प्रदर्शन जुन क्षेत्रमा हामीले गर्छु भनेका छौँ त्यही क्षेत्रमा हामीहरू प्रदर्शन गरिरहेका छौँ। हामीमाथि जुन प्रकारबाट चाहिँ तपाईँको चाहिँ प्रदर्शनलाई रोक्ने, प्रजातन्त्रलाई चाहिँ तपाईँ दमन गर्ने, हाम्रो नैसर्गिक अधिकारमाथि हनन गर्ने जुन किसिमको चाहिँ के अरे पार्टी यो सरकार केपी ओली प्रधानमन्त्रीबाट चाहिँ जुन किसिमको निर्देशन प्रहरीलाई भएको छ र प्रहरी पनि त्यसरी निर्देशित भएर काम गरेको छ, त्यसको हामी घोर विरोध गर्छौँ। यदि तपाईँलाई मैले भने, यदि समातिएका साथीहरू राप्रपा नेपालका पूर्व उप प्रधानमन्त्री कमल थापा सहित साथीहरूलाई चाहिँ तत्काल रिहाई गरिएन भने हामीहरूले थप सशक्त ढङ्गबाट चाहिँ प्रतिकारमा चाहिँ आउँछौँ। यो कुरा तपाईँलाई म यो तपाईँको मिडिया मार्फत चाहिँ सम्पूर्ण नेपाली जनतामा सूचना यो प्रसारित गर्न चाहन्छु।
जसरी तपाईँहरूको आन्दोलनमा घुसपैठ भयो भन्ने पनि आरोप लागेको छ, के हो यो कुरा चाहिँ?
आन्दोलनमा घुसपेट प्रहरीबाट भएको छ। आन्दोलनमा कुनै पनि आन्दोलनकारीहरूले घुसपेट गरेका छैनन्। शान्तिपूर्ण ढङ्गबाट हिजो हामीले जहाँसम्म पुगेका थियौँ, बालवाटारको त्यो चोकभन्दा अलि अगाडिसम्म हामी जसरी प्रदर्शन शान्तिपूर्ण ढङ्गबाट गरेका थियौँ त्यहाँसम्म जाने हाम्रो योजना थियो। त्यो योजना अनुसार हामी जाने क्रममा उहाँहरूले दमन गर्नुभएको छ। दमन गर्दाखेरि कैयौँ साथीहरू घाइते हुनुभएको छ, कैयौँ साथीहरू हस्पिटलाइज हुनुभएको छ। सम्पूर्णको अवस्थालाई हामीले हेरिरहेका छौँ र यो सरकारलाई हामीहरू आग्रह गर्न चाहन्छौँ, चुनौती समेत दिन चाहन्छौँ कि तत्काल तपाईँहरू सचिनुहोस् र तत्काल तपाईँहरू चाहिँ ठिक ठाउँमा आउनु भएन भने यो आन्दोलनले आँधीबेरी सिर्जना गर्छ। आज यो देशमा को खुसी छ? यातायात व्यवसायीहरू आन्दोलित हुनुहुन्छ, चिकित्सकहरू आन्दोलित हुनुहुन्छ, शिक्षकहरू आन्दोलित हुनुहुन्छ, पेसा गरेका पेसागत सम्पूर्ण मानिसहरू आज आन्दोलित हुनुहुन्छ, कर्मचारी आन्दोलन हुनुहुन्छ। अब आन्दोलनमा आउनु को बाँकी छ थाहा छ? यही प्रहरी साथीहरू, सेनाका साथीहरू अब आन्दोलनमा आउन बाँकी छ। त्यस पछाडि स्टेट फेलुअरको अवस्था हुन्छ। त्यस कारणले गर्दा म भन्न चाहन्छु, वर्तमान शासकमा रहने केही दलका नेताहरू सच्चिनुहोस्, होइन भने यो नेपाली जनताको आवाजलाई तपाईँहरूले चाहिँ जुन किसिमबाट चाहिँ तपाईँले प्रेसरमा ल्याउने काम गर्नु भएको छ, यसले चाहिँ एउटा ठुलो रूप लिन्छ।
जसरी तपाईँहरू विभिन्न माग र मुद्दाहरू लिएर अगाडि बढ्नु भएको छ, राजसंस्था फर्काउने भनेर अगाडि बढ्नु भएको छ, सरकारले टेर्ने अवस्था देखिएको छैन। अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
नटेरेर हुन्छ, नटेर्ने कुरा हुँदै हुँदैन। उहाँहरूले, मैले भने नि, उहाँहरू सचिनु भएन भने, हामीले माग उठाएका मागहरूलाई सम्बोधन गर्नु भएन भने, हामीहरूले साझा तपाईँको चाहिँ राज संस्थाको पुनर्स्थापना, प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको व्यवस्था र मल्टी पार्टी सिस्टम, सबै दलहरू, हामी राजा आउने बित्तिकै हाम्रो पार्टीका मानिसहरू गएर मन्त्री हुने, प्रधानमन्त्री हुने व्यवस्था खोजेका होइनौँ। राज संस्थाको पुनर्स्थापना भइसके पछाडि यही दलहरू नै प्रतिस्पर्धामा गएर मन्त्री हुने हो, प्रधानमन्त्री हुने हो र देशलाई नयाँ ढङ्गबाट सञ्चालन गर्ने हो।
हो, तपाईँले यो कुरा तपाईँले भनिरहँदा अहिले सरकारमा रहेका, सत्तामा रहेका पार्टीका ठुला दलका नेताहरू उनीहरू नै सत्तामा फेरि पनि भयो भने भ्रष्टाचारीहरूलाई कसरी कारबाही हुन्छ, हाम्रो देश कसरी अगाडि बढ्छ, मलाई बताइदिनुहोस् त।
जनताहरूले अब टुलु टुलु हेरेर बस्ने अवस्थामा छैनन्। आज नेपाली जनता रोइरहेको अवस्था छ। नेपाली जनताहरू आज युवाहरू, तपाईँ हामी नै अब भोलि के गर्ने भन्ने अवस्थामा छौँ। तपाईँकै तलबको कुरा गरौँ न, तपाईँ 20-25 हजार रुपियाँ तलब खाएर भोलि तपाईँले विवाह गरेर बच्चालाई कहाँ पढाउनुहुन्छ?
हो,
तपाईँको युलेन्स स्कुलमा पढाउनुहुन्छ? कति छ महिनाको तलब फिस तपाईँलाई थाहा छ?
60-70 हजार।
त्यस कारणले गर्दा यो व्यवस्थाप्रति सबैको वितृष्णा छ। यति मात्रै कुरा हो कि नेपाली जनताले धेरैचोटि दुःख पाएका छन्। नेपाली जनता अब शान्तिपूर्ण ढङ्गबाट यसको व्यवस्था होस्, सम्झौताबाट चाहिँ यो किसिमको यो अहिलेको समस्याको समाधान होस्, निर्गोल होस् र सबै नेपाली जनताहरू अट्ने खालको, माओवादीदेखि राजासम्म अट्ने खालको व्यवस्था कायम गरौँ। यसको निमित्त चाहिँ एक किसिमको चाहिँ वातावरण सिर्जना गरौँ भनेर हामीहरू लागेका छौँ।
जसरी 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 तपाईँहरू विद्रोहमा जाने भन्नुहुन्छ, तपाईँहरू सरकारसँग भिड्न सक्ने क्षमता राख्नुहुन्छ तपाईँहरूले?
हेर्नुहोस्, सरकारसँग भिड्नको लागि अब तपाईँ अहिले हामी के गरिरहेछौँ?
किन भन्दाखेरि प्रहरी प्रशासन उहाँहरूको हातमा छ।
हो, उहाँहरूको हातमा सम्पूर्ण शक्ति छ, राज्य शक्ति, सत्ता सबै उहाँहरूसँग छ।
उहाँहरूले चाहनुभयो भने तपाईँहरूलाई एक एक गरेर थुन्न सक्नुहुन्छ, मुद्दा चलाउन सक्नुहुन्छ।
तर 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 प्रजातन्त्रमा जनताको आवाजलाई जब कुण्ठित गर्ने, जनताको आवाजलाई जब दबाउने प्रयास गरिन्छ नि, जनतालाई जब यो किसिमको प्रतिकार गरिन्छ नि, जब जनताले जब गति छाडेर चाहिँ यो सरकार, यो वर्तमान शासकहरूको पछि लाग्न पर्ने दिन आउँछ नि, त्यस पछाडि तपाईँले देख्नुहुन्छ कि देशको स्थिति कसरी परिवर्तन हुन्छ भनेर।
तपाईँले यो कुरा भनिरहँदा
बाङ्गलादेशमा निर्वाचित प्रधानमन्त्री आज कहाँ हुनुहुन्छ? को थिए?
इन्डियामा शरण लिएर बस्नु भएको छ।
विद्यार्थीहरूले सुरु गरेको आन्दोलनले बङ्गलादेशमा कुन अवस्था सिर्जना गर्यो? हामी त्यो अवस्था सिर्जना नहोस्, त्यो अवस्थाबाट चाहिँ गुज्रिन नपरोस् भनेर हामी संसदमै भएको पाँचौँ ठुलो शक्ति हो। यो शक्तिले के भनिरहेको छ भन्दाखेरि एउटा नवीन समझदारी गरौँ। राप्रपा नेपालको अध्यक्षले बारम्बार संसदमा, सडकमा जहाँ त्यहीँ भनिराख्नु भएको छ कि एउटा सम्झौता गरौँ, नवीन समझदारी गरौँ र यो देशमा अहिले भएको समस्यालाई समाधान गरौँ भनिराख्नु भएको छ। अहिले तपाईँलाई म भनौँ, इन्टरनेसनल डेमोक्रेसी युनियन आइडियु भनेको 63वटा देशको 83वटा राजनीतिक दल भएको चाहिँ एउटा संस्थाले चाहिँ के भनिरहेको छ भन्दाखेरि नेपालमा प्रजातन्त्र अब रहेन। अहिलेको चाहिँ गणतन्त्रवादीहरू जो चाहिँ नेतृत्वमा हुनुहुन्छ उहाँहरूले प्रजातन्त्रलाई कुण्ठित गर्ने काम गर्नुभयो, जनतालाई चाहिँ धरकपट गर्ने काम गर्नुभयो। आस्थाका बन्दी, आस्थै राखेको कारणले गर्दा तपाईँको थुनामा गर्ने राख्ने, धरकपट गर्ने, यो किसिमको चाहिँ व्यवस्था भयो, काम भएको कारणले गर्दा उहाँहरूले पनि के भन्नुभएको छ भन्दाखेरि अमेरिकाको रिपब्लिकन पार्टी मेम्बर भएको, तपाईँको चाहिँ जर्मनीको CDU party ruling party member भएको, इटालीको चाहिँ फ्रेटेली इटालिया, तपाईँको चाहिँ फोर्जा इटालिया, यी सबै अन्तर्राष्ट्रिय दलहरू जो सरकारको नेतृत्व गरिरहेको छ उहाँहरूले पनि भनिराख्नु भएको छ सच्चिनुहोस्, अन्तर्राष्ट्रिय समुदायले पनि हेरिरहेको छ नेपालको यो अवस्था, राज संस्थाको पुनर्स्थापनाको निमित्त बढेको आवाजलाई उहाँहरूले पनि बुझिसक्नु भएको छ र अहिले सच्चिनु भएन भने अब समय ढिलो हुँदैछ।
जस्तै अघि भर्खर तपाईँले भन्नुभयो बङ्गलादेशको कहानी सुनाउनु भयो, कुरा गर्नुभयो तपाईँले होइन। बङ्गलादेशमा त शान्तिपूर्ण आन्दोलनले त्यो घटना घटेको त होइन, त्यहाँ त त्यहाँका जनताहरू, त्यहाँका विद्यार्थी विद्रोहमा आइसकेपछि त्यसपछि यो घटना घटेको। के तपाईँहरू त्यही हिसाबले जाने तयारीमा हो तपाईँहरू?
हामीले शान्तिपूर्ण आन्दोलन सत्याग्रहको रूपमा कुनै पनि हिंसा नगरिकन राज्यमा अहिले शासन गरिरहेका नेताहरूलाई पनि समय दिएको हो। तपाईँहरूले यो समयको उचित सदुपयोग गर्नुहोस्, छलफल गर्नुहोस्, समाधानको बाटो निकाल्नुहोस्, होइन भने परिस्थिति चाहिँ अनुकूल हुनेवालामा छैन। तपाईँहरूले ठिक अवस्थामा सही समयमा तपाईँहरू सचिनु भएन भने हामीले भनिरहेका छौँ आँधी बेरी आउँछ। जनताहरूले आफ्नो यदि अधिकार खोजेर काठमाडौँका जनता अब सडकमा पुरै जनता आउने स्थिति बन्यो भने तपाईँहरूको के स्थिति हुन्छ भन्नुहोस् त?
तपाईँहरूले भन्नुहुन्छ हामी राजसंस्था पुनर्स्थापना गर्छौँ, तर प्रचण्डले भन्नुहुन्छ अब राजालाई जेल हाल्छौँ, के भन्नुहुन्छ?
प्रचण्डले भनेका कुरा पनि गर्नुहुन्छ। प्रचण्ड आफै अहिले सोचिराख्नु भएको छ कि अब राजा आइसके पछाडि म कसरी अट्ने होला भन्ने समस्यामा उहाँ हुनुहुन्छ। तर हामी प्रचण्डजीलाई पनि भन्न चाहन्छौँ, तपाईँ गणतन्त्र ल्याउनुमा सबैभन्दा बढी श्रेय चाहिँ तपाईँले नै लिनुहोस्, तपाईँले नै लिनुहोस्, तपाईँले नै लिनुहोस् र तपाईँले यो प्रकारको चाहिँ तपाईँले अलिकति दुःख मन गर्नु स्वाभाविक छ।
हो, उहाँ त गणतन्त्रको पिता हुनुहुन्छ उहाँ त।
तर तपाईँ त हामी भनिरहेका छौँ राजादेखि माओवादीसम्म अट्ने खालको राजनीतिक व्यवस्थाको निर्माण गरौँ। यहाँ झैझगडा, नेपाली जनताले अब झैझगडा चाहँदैनन्, हिंसा चाहँदैनन्। 17,000 मान्छे मरिसकेको यस्तो किसिमको चाहिँ हाम्रा दिदी बहिनीहरू चाहिँ तपाईँको चाहिँ विधवा भएको स्थिति, भाइ बहिनीहरू छोराछोरीहरू टुरो भएको स्थितिमा अब हामी हिंसाको बाटो होइन, उचित किसिमको समस्याको समाधान गरेर अगाडि बढ्नको निमित्त हामीहरू चाहिँ आग्रह गर्दछौँ।
जसरी हिजोको एउटा घटना तपाईँलाई सुनाउन चाहन्छु, जसरी प्रचण्डले नुवाकोटमा भाषण गरिरहँदा एकजना युवा, राजसंस्था मान्ने युवाले उहाँलाई प्रश्न गर्न खोज्दा उहाँमाथि कुटपिट भयो, यो विषयलाई कसरी हेर्नु भएको छ यहाँले?
राजा ज्ञानेन्द्रको सँगै एकजना महिलाले भिडियो हेर्नुभयो होला होइन, राजा ज्ञानेन्द्रलाई चाहिँ उहाँले गाली गर्नुभएको थियो।
हेरियो त्यो, उहाँले मुर्दाबाद भन्दा पनि राजाले केही भन्नु भएन।
राजाले त्यो महिलालाई भेटिकन चाहिँ एक किसिमको चाहिँ सदाशयता व्यक्त गर्नुभयो। यो प्रजातन्त्र हो, राज संस्था र प्रजातन्त्र सँगै बस अटाउन सक्छ भन्ने सन्देश हो। तर हिजो तपाईँले भनिहाल्नुभयो, हिजो एकजना व्यक्तिले, सर्वसाधारणले उहाँले एउटा प्रश्न सोध्छु भन्दाखेरि, जिज्ञासा राख्छु, तपाईँसँग केही प्रश्न मेरा छन् भन्दाखेरि उहाँहरूले चाहिँ उल्टो कुटपिट गर्ने, धरकपट गर्ने र प्रहरीले नियन्त्रणमा लिने काम भयो। यो गणतन्त्रको पुरस्कार हो। त्यो भएर नेपाली जनता बोल्न पनि नपाउने स्थिति अवस्था भएको छ। तपाईँ राप्रपाका अध्यक्षलाई सोध्नुहोस् त, तपाईँ जे सोध्नुहुन्छ त्यसको उहाँ उचित किसिमको चाहिँ जवाफ दिनको निमित्त तयार हुनुहुन्छ। तर अहिले वर्तमान गणतन्त्रवादी सरकारका नेतृत्वमा बसेकाहरू, तपाईँ एउटा कुरा भनौँ म तपाईँलाई, अहिले नै ल प्रधानमन्त्री केपी शर्मा ओलीलाई दरबारमार्गबाट रत्नपार्कसम्म हिँड्ने भन्नुहोस् त, सक्नुहुन्छ एक्लै हिँड्न? स्थिति छ, जनता खुसी छन्, जनताले न्याय पाएका छन्। त्यस कारणले गर्दा जनता यो व्यवस्थासँग आजित छन्, जनता यो व्यवस्थाको परिवर्तन खोजिराखेका छन् र जनताले के भनिरहेका छन् भन्दाखेरि परिवर्तन गर, राम्रैसँग गर, सहमतिबाट गर, यदि होइन भने एउटा समस्या फेरि उत्पन्न हुनेवालामा छ। त्यसको जिम्मेवार अहिलेको वर्तमान सरकारमा रहने प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू र अहिलेका वर्तमान पार्टीका चाहिँ शासक वर्गका दलहरू नै हुनेछ।
हस्, धन्यवाद यहाँलाई, स्वागत छ यहाँलाई।
धन्यवाद।
धन्यवाद।
आज जसरी तपाईँले शान्तिपूर्ण आन्दोलन गरिराख्दा तपाईँहरूमाथि जसरी प्रहरीबाट धरपकड भयो, तपाईँहरूका दर्जनौँ कमल थापा लगायत दर्जनौँ व्यक्ति पक्राउ पर्नु भएको छ, के भन्न चाहनुहुन्छ?
मैले अघि पनि भनिसकेँ, एउटा घटना स्मरण रहोस्। 2052 सालमा बाबुराम भट्टराईले शेरबहादुर देउवालाई 40 बुँदे माग जसरी राखेका थिए, शान्तिपूर्वक यो माग पुरा गरौँ भन्दाखेरि त्यो नहुँदाखेरि देश द्वन्द्वमा गयो, हाम्रा दाजुभाइहरू मर्न मार्न बाध्य भए। आज पनि शान्तिपूर्वक हामी आन्दोलन गरिरहेका छौँ, यो देशकै भलो होस्, यो देशमा राम्रो व्यवस्था होस् भनेर गरिरहेका छौँ। तर यस्तै दमन भइराख्यो भने यो चाहिँ एउटा नेपाल ठुलो चाहिँ द्वन्द्वको चपेटामा फस्न सक्छ। हामी सबै सचेत भएर अगाडि बढौँ।
के तपाईँहरू अब विद्रोहमा जाने तयारीमा हो तपाईँहरू?
होइन, हामीलाई त्यतैतिर राज्यले धकेल्न खोजेको छ र त्यो परिस्थिति सिर्जना नहोस् भन्ने हाम्रो छ, तर अब जनता यतिकै बस्दैन।
यदि आज उहाँहरूलाई छोडिएन भने तपाईँहरूको आन्दोलनको स्वरूप कस्तो हुन्छ?
यो निकै आक्रामक तवरले हामी देशभरि, अब आज काठमाडौँ मात्र होइन, देशको 17 जिल्ला आन्दोलित हुन्छ। अब चाहिँ नेपालमा एउटा विशाल चाहिँ जनआन्दोलनले आज मूर्त रूप लिन्छ र यो लुटतन्त्र ढल्छ।
जसरी तपाईँहरू सरकारलाई आह्वान गर्दै हुनुहुन्छ कि नवीन समझदारीमा आउनुहोस्, नवीन समझदारीमा आउनुहोस्, जस्तै शीर्ष नेताहरूले तपाईँहरूका आन्दोलनमा आएका शीर्ष नेताहरूले भन्दै हुनुहुन्छ, तर उहाँहरू सुन्नुहोस् है, नवीन समझदारीमा आइसकेपछि फेरि शासन सत्तामा त उहाँहरू नै बस्ने होला राजसत्ता फर्किएपछि, त्यसपछि भ्रष्टाचारीले कसरी कारवाही हुन्छ?
नवीन समझदारी हुँदैन। अस्तिसम्म चाहिँ नवीन समझदारी भन्ने एउटा दृष्टिकोण अगाडि सारिएको हो। अब तस्करहरूसँग, लुटेराहरूसँग नवीन समझदारी हुँदैन। सडकले निर्धारण गर्छ नेपालको राजनीतिक व्यवस्था कस्तो हुने, त्यहीँबाट हामी चाहिँ नयाँ राजनीतिक व्यवस्था खडा गरेर देशलाई अगाडि बढाउँछौँ।
लिङ्गदेनज्यूले भने जस्तो हेलिकप्टर तयार पार्नुहोस् भन्ने खालको अभिव्यक्ति हो तपाईँको?
होइन, हेलिकप्टर मेरो अध्यक्षले हेलिकप्टर तयार पार्नु भन्नुभएको छ, हेलिकप्टर पनि भाग्न छुट छैन, अब यो कस्टडीमा राखिनेछ।
अब भनेपछि अहिलेका भ्रष्टाचारी तपाईँहरूले भनेका भ्रष्टाचारीले जेलमा हाल्ने तयारी हो तपाईँहरूको।
कोही पनि बाँकी रहँदैन। जसले यो देशलाई लुटेको छ, तस्करी गरेको छ, कोही मान्छे बाँकी रहँदैन।
तपाईँहरू यो सरकारसँग भिड्न सक्ने क्षमता राख्नुहुन्छ तपाईँहरूले?
यो सरकार एउटा तस्करको सरकार हो, यो लुटेराहरूको सरकार हो। यसको मोरल डाउन भइसकेको छ र यो छिटै पतन भएर जान्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्न चाहनुहुन्छ?
उहाँ चाहिँ अब तपाईँ आज बालुवाटारमा सिंहदरबारमा बसेर जुन तस्करी गराउनु भएको छ, अब यो अन्तिम चाहिँ क्षण हो र जेल बस्ने पर्नुपर्छ। तपाईँको नेतृत्वमा यो देशमा तस्करी भएको छ, तपाईँको गृहमन्त्री चाहिँ एयरपोर्टमा मान्छे बेचिरहेको छ, ह्युमन ट्राफिकिङ जस्तो राष्ट्रिय होइन अन्तर्राष्ट्रिय गम्भीर अपराधमा सामेल भएको छ समग्र यो राज्य। यसका विरुद्ध अब जनताले तपाईँहरू कसैलाई पनि बाँकी राख्दैनन्।
जसरी हिजो भर्खरको एउटा घटना तपाईँले सम्झाउन चाहन्छु, जसरी प्रचण्डले भाषण गरिरहँदा एकजना राज संस्था मान्ने युवा जसले आफ्नो छातीमा पृथ्वीनारायण शाहको ट्याटो हान्नुभएको छ, उहाँले प्रचण्डलाई प्रश्न गरिराख्दा उहाँमाथि धरपकड भयो, कुटपिट भयो। यो विषयलाई कसरी हेर्नु भएको छ यहाँले?
यो एकदम निन्दनीय छ। नेपाली युवाहरूले आज शान्तिपूर्वक आवाज उठाइरहेछन्, अहिले पनि संयम छन्। भोलि योभन्दा बढी चाहिँ आक्रामक तवरले अगाडि बढ्नु नपरोस्, सबै यसमा सचेत हुँदा हुन्छ।
अब तपाईँहरूको अहिले तपाईँहरूको आन्दोलन कमल थापाका थुप्रै व्यक्ति आन्दोलन हिरासतमा हुनुहुन्छ होइन, उहाँलाई छुटाउनुको लागि तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
होइन, अब देश पुरै आन्दोलित भइसकेको छ र सशक्त ढङ्गले हामी अगाडि बढ्छौँ र यस्तै परिस्थिति भयो भने देश गृहयुद्धमा जान्छ र त्यो परिस्थिति सिर्जना नहोस् भन्ने हाम्रो कामना छ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
गएर बेलुका धुने, भोलि बिहान सुकाउनुहोस्, तपाईँले आफ्नो वर्दी चिन्नु न, त्यति तपाईँको वर्दीमासम्म भ्रष्टाचार भएको छ यो देशमा। हाम्रो लडाइँ प्रहरी साथीहरूसँग होइन, प्रहरी साथीहरूले त हामीलाई सम्मान गर्नुपर्छ, किनभने श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा जनता र राजा मिलेर बनाएको देशको प्रहरी हो तपाईँ। याद गर्नुहोस्, गणतन्त्रको पिवा होइन तपाईँहरू। तपाईँ मार्क्सको प्रहरी हो, तपाईँ लेनिनको प्रहरी हो, माओ सेतुङको प्रहरी हो, तपाईँ नेपालको प्रहरी हो। नेपाल भन्ने देश श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाह राजा र जनता मिलेर बनाएको देश हो। यो गणतन्त्रवादीले बनाएको देश होइन। यसका साथ तपाईँहरूले भन्नुभयो। त्यो भएको हुनाले हाम्रो लडाइँ मेरा साथी हो, तपाईँ प्रहरीहरूको हितको लडाइँ पनि हो। आज तलब कति छ? उद्योग बन्द भयो, कल कारखाना बन्द भयो, हुँदा हुँदा आज निशुल्क स्वास्थ्य पाइँदैन, निशुल्क शिक्षा छैन, बाटो गतिलो छैन। आज हरेक नागरिक र हरेक युवाहरू विदेश जानुपर्ने बाध्यता छ। हाम्रो लडाइँ कुनै सरकारका विरुद्ध मात्र होइन, हाम्रो लडाइँ यी भ्रष्टाचारीहरूका विरुद्धमा यसको आवाज बनिरहन्छ। तपाईँको साथीहरू, तपाईँले पक्राउ गरेर हाम्रो नेतालाई लिनुभएको छ, पक्राउ गरेर आन्दोलन बन्द हुन्छ जस्तो लाग्छ? दिन सबै साथीहरूले याद गर्ने, यो राज्यले जति दमन गर्यो हामीसँग विकल्प छैन। हामीसँग एउटा मात्रै अब विकल्प के छ भने यिनीहरूलाई सत्ता र शक्तिबाट पछार्ने र यिनी भ्रष्टाचारीहरूलाई जेल हाल्ने र देशमा सुशासन कायम गर्ने यहाँभन्दा अर्को विकल्प हामीसँग छैन। आज तपाईँका छोराछोरीलाई सम्झिनुहोस्, एकछिन आफ्नो छोराछोरी कहाँ छन् सम्झिनुहोस्। आज यही आन्दोलनमा आएका युवाका दाजुभाइ दिदीबहिनीहरू आज विदेशमा छन्। एक वर्षमा 7 लाख अघिल्लो वर्ष विदेश गए, यो वर्ष 8 लाख, पछिल्लो वर्ष 9 लाख। भुटानी नेपालीहरूलाई भुटानी बनाएर त बेचे बेचे, त्यतिले मात्र पुगेन यिनीहरूलाई। यिनीहरूले त अहिले केसम्म गर्न भ्याए भने भिजिट भिसामासम्म नेपाली बेच्न यिनीहरू पछाडि परेनन्। हाम्रो लडाइँ तिनीहरूको विरुद्धको भविष्यका खातिर हो, यो देशको सुशासनका खातिर हो। त्यही भएर भन्छौँ यो आन्दोलन रोकिँदैन, यो झन् रात दिन दुई गुणा रात चौगुनाका साथ बढ्छ यो आन्दोलन। यसका साथ तपाईँहरूलाई प्रहरी साथीहरू, तपाईँले लट्ठी बर्साउँदै गर्दा तपाईँका बच्चा बच्चीलाई सम्झिनुहोस्। आज एकछिन सम्झिनुहोस् त, सरकारी स्कुल साराका सारा बन्द छ। तपाईँका दुई चारजना हाकिमले यसो नेताको चाकडी गरेका बापतमा अलिअलि काहीँ यताउति पढ्न सढ्न खर्च पुर्याएको होला। तपाईँको तलबले आज तपाईँका छोराछोरीलाई राम्रो स्कुल पढाउन सक्नुहुन्छ? तपाईँको तलबले आज राम्रो अस्पतालमा उपचार गराउन सक्नुहुन्छ? तपाईँको तलबले आज तपाईँले राम्रो फ्ल्याटमा बस्न सक्नुहुन्छ? आज यो किन भयो भने विदेशीबाट ऋण त 27 खरब आयो, कहाँ गयो? यो तपाईँले संरक्षण गरेका नेताहरूले भ्रष्टाचार गरे। म त भन्छु सडकमा राष्ट्रवादी होइन, नेपाल प्रहरीभित्र विद्रोह सुरु हुनुपर्छ, किनभने त्यसको लागि लड्नुपर्छ। तपाईँहरू सीमित तलबमा होइन। आज मैले हेरेको छु एक वर्षमा 4000 भन्दा बढी नेपाल प्रहरी, आर्मी, सशस्त्र प्रहरी 4000 मान्छेले जागिर छोड्छ। आज किन छोड्छ? नेपाल प्रहरीको जागिर छोडेर अस्ति एक दिन मसँगै एकजना भाइ बस्नुहुन्थ्यो नेपाल प्रहरीको, एक दिन मलाई भन्नुभयो, दाइ भोलिबाट म आउँदैन माननीयज्यू भन्नुभयो। किन भनेको त आमा बिरामी छन् भन्नुभयो। सायद मलाई भन्न उहाँले अप्ठ्यारो मान्नुभयो। तर त्यसको 3 दिनपछि मैले कहाँ जानुभयो भनेर पत्ता लगाउँदा उहाँ दुबईमा सेक्युरिटी गार्ड गर्न जानुभएछ। आज हालत यस्तो भयो देशको। यस्तो हालतका बावजुद पनि कि त हामी सबैले देश छोडेर विदेश जान पर्यो, होइन भने यिनीहरूका विरुद्धमा धावा बोल्नु पर्यो, प्रहरीले साथ दिन पर्यो। यहाँभन्दा अर्को विकल्प हामीसँग छैन। अहिले हाम्रा आस्थाका बन्दीहरूलाई थुनिएको छ। अफ्ताब आलम जस्ता जिउँदै भट्टीमा मान्छे जलाउने अपराधीहरूलाई छोडिएको छ, तर राजनीतिक आस्थामा आज हाम्रा साथीहरूलाई बन्दी बनाइएको छ। यो माथिको भगवानले हेरेका छन्। यादका साथ राख्नुहोस्, आँखा भगवानको छ, न्यायको जित हुन्छ। तपाईँले भएन, अहिले भयो त, मैले त अब यो भन्न त नहुने हो, तर भन्न मन लागेको जिउँदै मान्छे मारे हुनाले छुटेका भोलिपल्ट दिनदेखि मस्तिष्कघात भइसक्यो। हेर्नु त, भगवानले आज यो देशको न्याय प्रणाली कस्तो छ, अपराधीलाई छोड्ने, निर्दोषलाई जेल हाल्ने। त्यही भएर म भन्छु एकपटक साथीहरू, यो लडाइँ आज एक दिनको लडाइँ होइन, यो लडाइँ प्रत्येक घर घरको लडाइँ हो, यो लडाइँ प्रत्येक सडकको लडाइँ हो, यो लडाइँ प्रत्येक युवाको साथीहरूको भविष्यको लडाइँ हो। यो लडाइँमा तपाईँहरूले साथ दिनु होला, म त्यही भन्न चाहन्छु। त्यही भएर यो आन्दोलन रोकिँदैन। हिजो प्रधानमन्त्रीले भन्नुभएको छ, म त डराएँ, अब राप्रपाका नेताहरू घर जाऊ भन्नुभयो हिजो। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ डराउनु भएको हो भने नवीन सम्झौतामा आउनुहोस्, राजासहितको प्रजातन्त्र घोषणा गर्नुहोस्, त्यसपछि मात्र हामी घर जान्छौँ। तपाईँ प्रधानमन्त्रीज्यू, तपाईँ आफै प्रधानमन्त्री भएको थाहा छ नि, तपाईँ सांसद मात्रै हो, जनताले जिताएको हो केपी ओलीलाई प्रधानमन्त्री, आफै भएको, आफै संविधान लेखेको, आफै प्रधानमन्त्री भएको, जनताले बनाएको हो। झापाका जनताले उहाँलाई सांसद मात्रै बनाएको। त्यही भएर भन्छु, हाम्रा 4वटा बुँदामा, 5वटा बुँदामा सम्झौता गर्नुपर्छ प्रधानमन्त्रीले। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुपर्छ। तपाईँ जहाँबाट चुनाव लड्नुहुन्छ, हाम्रा युवा साथीहरू त्यहीँबाट चुनाव लड्छ प्रधानमन्त्रीका लागि। तपाईँहरू जित्नुहोस्, आउनुहोस्। अर्को मुद्दा, यो देशमा हिन्दू राष्ट्र, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य घोषणा गर्नुपर्छ। यो हाम्रो पहिचानको कुरा हो, यो हाम्रो मागको कुरा हो। अर्को मुद्दा हामीले भनेका छौँ, परदेश पाल्न सक्दैनौँ। यति सानो देशमा टुक्रा टुक्रा बनाएको छ, घर घर एउटा मन्त्री एउटा सांसद। यो 16 वर्षमा 14वटा प्रधानमन्त्री, 3000 सांसद, झन्डै 1000 मन्त्री, 30 जना भन्दा बढी तपाईँको प्रदेश प्रमुख, 31 जना बराबर तपाईँको मुख्यमन्त्री। झन्डै कुरा गर्ने हो भने 3वटा राष्ट्रपति, 3वटा उपराष्ट्रपति त्यो देशले धान्न सक्छ? जनताको कर सब त्यहाँ खान खुवाउन सकिन्छ? त्यही भएर परदेश चाहिँदैन, परदेश संरचना खारेज गर्नुहोस्। प्रधानमन्त्रीज्यू डराए मुखले होइन, तपाईँ डराउनु भएको हो भने नवीन सम्झौतामा आउनुहोस्, सम्झौता गर्नुहोस्, तपाईँलाई पनि यो देशमा राजनीति गर्ने छुट हुन्छ।
होइन, यो आन्दोलनलाई दमन गरेर सक्छु भन्नुभयो भने तपाईँको छिमेकी मित्र शेख हसिनालाई सम्झे हुन्छ कसरी भाग्न पर्छ त्यसरी। शेख हसिना त अलिकति हुष्टपुष्ट हुनुहुन्थ्यो, भाग्नुभयो, तपाईँ त हिँड्न पनि सक्नुहुन्न प्रधानमन्त्रीजी हो। त्यो भए हुनाले नवीन सम्झौतामा आउनुहोस् साथीहरू। एकजना साथीहरूले जोस जागरका साथ आफ्नो शक्ति अगाडि बढाउनुहोस्। यो भविष्यका खातिरको लडाइँ हो, यो युवाहरूको भविष्यको लडाइँ हो, यो देशको लडाइँ हो, यो कुनै व्यक्तिको लडाइँ होइन। त्यही भएर सबै साथीहरूलाई मेरो अपिल छ। हाम्रा साथीहरूलाई अहिले भर्खरै कमल थापाजीलाई पक्राउ गरिएको छ भन्ने सुन्नमा आएको छ। हाम्रा सुर्खेतको साथी, इलामको साथीहरूलाई लट्ठी हानेर घाइते बनाइएको छ, यहाँ अगाडि हुनुहुन्छ। हाम्रो रगतको मूल्य तपाईँहरूले भ्रष्टाचारीहरूका विरुद्धको आवाज र आगोले उकेल्छ, यसका साथ याद गर्नु होला तपाईँहरूले। त्यो भए हुनाले साथीहरू, एकजना साथीहरू भन्दा तपाईँहरू तयार हो? खै हात उठाएर तयार हो? हामी निरन्तर गर्ने हो, बोक बोकै बसेर पनि गर्ने हो। तयार हो? ल साथीहरू सबै तयार बनौँ, हामी अगाडि थचक्कै बसेका छौँ। तपाईँ जहाँसुकै हुनुहुन्छ जुनसुकै ठाउँमा अगाडि बढ्नुहोस्। हस्, जय राष्ट्रवाद, जय नेपाल।
धन्यवाद युवा।